ओम शान्ति। आज फागुन 3 गते मंगलबार 15 तारिक 15 फेब्रुअरी 2022 को बाबाको महावाक्य। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आत्मरूपी दीपकमा योगरूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। आत्मरूपी दीपकमा योगरूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। प्रश्न, आत्मरूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? बाबा प्रश्न गर्दै हुनुहुन्छ कि आत्मारूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? उत्तर, आत्मरूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धियोगको बल चाहिन्छ। बुद्धियोग बलद्वारा सर्वशक्तिवान बाबालाई याद गरेपछि मात्र ब्याट्री भरिन्छ। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ। याद गर्दै गर्दै पूरा प्रकाश आउँछ। बाबाले हामीलाई प्रश्न गर्नुभयो कि आत्मरूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? के आधार रहेछ? बुद्धि योगको बल। आत्मरूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धियोगको बल चाहिन्छ। बुद्धियोग बलद्वारा नै हामीले सर्वशक्तिवान बाबालाई याद गर्छौँ। बाबालाई याद गरेपछि आत्मरूपी ब्याट्रीमा पावर आउँछ, ब्याट्री चार्ज हुन्छ। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको पनि धारणा हुन सक्दैन। आत्मामा सम्पूर्ण प्रकाश, सम्पूर्ण शक्ति भरिनको लागि समय लाग्छ। बिस्तारै बिस्तारै बाबालाई याद गर्दै गर्दै आत्मा सशक्त बन्छ, आत्मामा सम्पूर्ण प्रकाश आउँछ। गीत छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ त सुन्यौ। तिमी बच्चाहरूले अब दिनमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। कलियुगी रातबाट सतयुगी दिनमा जानको लागि हामी बच्चाहरूको पुरुषार्थ चलिरहेको छ। नयाँ दुनियाँमा त प्रकाश नै प्रकाश हुन्छ, पुरानो दुनियाँमा अँध्यारो नै अँध्यारो छ। यो हो ब्रह्माको घोर अन्धकार रात। नयाँ दुनियाँ दिन, जहाँ प्रकाश नै प्रकाश छ, उज्यालो। पुरानो दुनियाँमा अँध्यारो नै अँध्यारो छ। बाबा भन्दै हुनुहुन्छ, अहिलेको समय ब्रह्माको घोर रात अन्धकार चलिरहेको छ, तिमी अब दिनमा गइरहेका छौ। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, यो बुद्धिको योग लगाउँदा लगाउँदै नथाका। बाबासँग बुद्धि योग लगाउँदा लगाउँदै थाक्नु छैन। जति तिमीले योग लगाउँछौ त्यति उज्यालो हुन्छ। आत्मरूपी दीपकको ज्योति जुन निभ्न लागेको छ त्यो बल्न थाल्छ। जति बाबालाई याद गर्छौँ, बुद्धि बाबासँग जोड्छौँ, त्यति आत्मामा शक्ति भरिन्छ। बाबाले भन्नुभयो आत्मा उज्यालो हुन्छ। आत्मरूपी दीपकको ज्योति जुन निभ्न लागेको छ त्यो बल्न थाल्छ। त्यस बिजुलीमा त तुरुन्त करेन्ट आउँछ, तर आत्मामा सम्पूर्ण प्रकाश आउनमा समय लाग्छ। स्विच अन गर्यो भने तुरुन्तै करेन्ट पास हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, तर यो आत्मामा शक्ति भर्नको लागि समय लाग्छ, एकैचोटि हुँदैन। अन्त्यसम्म पुरा आउँछ। योग लगाइरहनु पर्छ। मोटरको ब्याट्री पनि सारा रात चार्ज गरिन्छ, त्यस्तै यो पनि मोटर हो। यसमा अब घृत खतम भएको छ अथवा पावर कम भएको छ। बाबालाई त पावरफुल सर्वशक्तिवान भनिन्छ नि। यस ब्याट्रीमा बुद्धि योग बल बिना पावर आउन सक्दैन। आत्मरूपी ब्याट्री चार्ज हुनको लागि बुद्धि योग बाबासँग जुट्नुपर्छ। बुद्धि योग बलबाट नै आत्मामा शक्ति भरिन्छ। घरिघरि बाबा भन्नुहुन्छ, मलाई याद गरेर वर्षा ल्याऊ, मनमना भव। कति सहज कुरा छ। मनुष्यले त राम रामको जप गरिरहन्छन् र चाहन्छन् राम राज्य होस्, तर यस्तो राम राम जपेर मात्र राम राज्य कहाँ हुन्छ र? यस्तो राम राम त जन्म जन्मान्तर धेरै गर्दै आयो गङ्गाको कण्ठमा बसेर। यो त कसैलाई थाहै छैन राम राज्य कसलाई भनिन्छ। राम रामको जप गरेर न राम राज्य बन्छ न राम राज्यमा जान सकिन्छ। राम रामको जप त भक्तिमा धेरै गरियो। बाबाले भन्दै हुनुहुन्छ राम राम जपेर राम राज्य बन्नेवाला छैन। यो पनि थाहा छैन भक्त आत्माहरूलाई कि राम राज्य कसलाई भनिन्छ। अवश्य रामले नै राम राज्य रच्नुहुन्छ। उनीहरूको बुद्धिमा सीता रामवाला राज्य आउँछ। राम राज्य भन्नाले भक्तहरूको बुद्धिमा सीता रामवाला राज्य आउँछ। अब त्यस राम राज्यमा त रामलाई नै आराम थिएन। राम राजाकी नै स्त्री चोरी भइन् भने प्रजाको के हालत होला? रामको राज्यमा देखाउँछ शास्त्रमा, त्यस राम राज्यमा त रामलाई नै आराम थिएन। जहाँ तहाँ दुःखै दुःख भएको देखाउँछ। राम राजाकै स्त्री सीता चोरी भएको देखाइन्छ। त बाबाले भन्दै हुनुहुन्छ राजाको त त्यो हालत छ भने प्रजाको अवस्था कस्तो होला? यहाँ राजाहरूकी स्त्री कहाँ चोरी हुन्छ र? उनीहरूले फेरि राम सीताको लागि भनिदिएका छन्। यहाँको राजा रानीहरूको पनि कति सम्मान हुन्छ, कति सेक्युरिटी हुन्छ भने सतयुगमा रामको स्त्री सीता चोरी हुने यस्तो त कुरा नै हुँदैन। राम राज्यमा त्यस्तो प्रकारको दुःख त अवश्य पनि थिएन। यो धेरै बुझ्नुपर्ने कुरा हो। वास्तवमा राम त परमपिता परमात्मालाई भनिन्छ। गायन पनि छ, तिमी माता पिता। अब माता पिता कुन चाहिँ हुन्? तिमी माता पिता हामी बालक तिम्रा भनेर गायन गरिन्छ। अब बाबा भन्दै हुनुहुन्छ माता पिता कुन चाहिँ हुन् जसको लागि यो गायन गर्छन्? एक त हुन्छ लौकिक माता पिता, उनको त यो महिमा गर्दैनन्। तिमी माता पिता हामी बालक तिम्रा भनेर लौकिक माता पिताको गायन गरिँदैन। अवश्य अर्को कुनै परमपिता हुनुहुन्छ अनि अवश्य माता पनि हुनुहुन्छ। त्यसैले गायन छ पारलौकिक माता पिताको। तिमी माता पिता अर्थात् गायन गरिएको पारलौकिक माता पिताको हो। सोध्छन् हु is creator? झट्ट भन्छन् गड फादर। त्यसैले सिद्ध छ नि माता पिता हुनुहुन्छ। यस समयमा नै दुई माता पिता हुन्छन्, एक लौकिक अर्को पारलौकिक अलौकिक। सतयुगमा केवल एउटै माता पिता हुन्छन्। लौकिक माता पिता भएर पनि यहाँ गायन गर्छन् तिमी माता पिता। यस समयमा हामी बच्चाहरूलाई बाबाद्वारा अपार सुख मिल्छ। फेरि पछि एक माता पिता मात्र हुन जान्छन्। पारलौकिक माता पिताद्वारा सतयुगको प्रारब्धमा अपार सुख मिल्छ। उहाँ माता पिताको नै गायन हो। पारलौकिक माता पिताद्वारा सतयुगी प्रारब्धमा अपार सुख मिल्छ। त उहाँ माता पिताको नै गायन हो। तिमी माता पिता भनेर पारलौकिक बाबालाई नै भनिएको हो। फेरि पनि यस्तो बाबालाई बच्चाहरूले याद गर्न बिर्सन्छन्। अपार सुख दिनेवाला सुखदाता बाबालाई बच्चाहरूले याद गर्न बिर्सन्छन्। तिमी बच्चाहरूले त सबैलाई बाबाको परिचय दिनु छ, बाबा आउनु भएको छ। सदैव शिव बाबा र ब्रह्मा बाबा भनिन्छ। प्रजापिताको नाम त प्रत्यक्ष छ, शिव बाबा, ब्रह्मा बाबा। लौकिक बाबा उहाँ पारलौकिक परमपिता, उहाँ फेरि मातापिता कसरी बन्नुहुन्छ? यो धेरै गहन कुरा छ। जो पनि आउँछन् पहिले यो सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? जो पनि आउँछन् बाबा भन्नुहुन्छ पहिला यो सोध कि परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ, प्रजापितासँग तपाईको के सम्बन्ध छ? अम्बा पनि गुप्त छिन् भने यी ब्रह्मा पनि गुप्त, यी ब्रह्मा हुन् बडीमा। लौकिक पिताको त नाम रूप देश काल सबै जान्दछन्। अब तिमीले उनलाई पारलौकिक माता पिताको नाम रूप देश काल कर्तव्य बताओ। लौकिक पिताको बारेमा त सबै बच्चाहरूलाई थाहा हुन्छ। बाबा भन्दै हुनुहुन्छ अब अनेक आत्माहरूलाई पारलौकिक माता पिताको नाम रूप देश काल र कर्तव्य बताउनु छ। मम्माको पनि यी बडी मम्माद्वारा बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। त्यसैले माता पिता कम्बाइन्ड हुनुहुन्छ। यिनलाई माता पिता अथवा बाप दादा पनि भनिन्छ। कसैलाई पनि सम्झाउने धेरै युक्ति चाहिन्छ। ठुलो बोर्डमा लेख्नुपर्छ, निराकार परमपिता परमात्मालाई सबैले याद पनि गर्छन्, तर यो जान्दैनन् उहाँ माता पिता कसरी हुनुहुन्छ। भगवानलाई सबैले याद गर्छन्, हे परमपिता परमात्मा भनेर मानिरहेका हुन्छन्। तर बाबाले भन्दै हुनुहुन्छ उहाँ हाम्रो माता पिता कसरी हुनुहुन्छ यो कुरा चाहिँ जान्दैनन्। यति पनि मनुष्यहरूको बुद्धि चल्दैन, किनकि कुरा धेरै विचित्र छन् जुन बाबा नै आएर सुनाउनुहुन्छ। आत्माले भन्छ हे परमपिता परमात्मा, उहाँ पनि हुनुहुन्छ आत्मा, तर सुप्रिम हुनुहुन्छ। आत्माले बाबालाई पुकार्छ हे परमपिता परमात्मा। बाबा पनि आत्मा हुनुहुन्छ, तर बाबा परमात्मा सुप्रिम हुनुहुन्छ। सुप्रिम मतलब परम। उहाँ परमधाममा रहनुहुन्छ। उहाँ स्वयं त जन्म मरणमा आउनुहुन्न। आएर हामी बच्चाहरूलाई पतित जन्म मरणबाट छुटाउनुहुन्छ। बाबा स्वयं जन्म मरणमा आउनुहुन्न, तर यस धरतीमा आएर बाबाले हामी बच्चाहरूलाई यो कलियुगी पतित जन्म मरणबाट छुटाउनुहुन्छ। पावन जन्म मरणबाट छुटाउनुहुन्न। पतित आत्मालाई नै पावन आत्मा बनाउनुहुन्छ। त्यसैले उहाँलाई पतित पावन भनिन्छ। मनुष्यले त राम सीताको पनि अर्थ बुझ्दैनन्। वास्तवमा सबै भक्त सीताहरू हुन्। याद गर्छन् एक प्रियतम परमात्मालाई। सबै भक्त आत्माहरू बाबा भन्दै हुनुहुन्छ सीताहरू हुन्। त सबै सीताले याद गर्छन् एक प्रियतम परमात्मालाई। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यस समयमा सारा दुनियाँमा रावण राज्य छ। केवल लङ्कामा मात्रै होइन, रावणलाई जलाउँछन् पनि यहाँ। सारा दुनियाँ नै रावण राज्य लङ्का बनेको छ। बाबा भन्दै हुनुहुन्छ रावणलाई पनि फेरि यहाँ नै जलाउँछन्। लङ्का त हिन्दुस्तान होइन, त्यो त बौद्धहरूको अलग खण्ड हो। यस समयमा सारा दुनियाँ रावणको बन्धनमा छ। पाँच विकारहरूको बन्धनमा हर आत्मा जकडिएको छ। अर्थात् के सारा दुनियाँ नै रावणको बन्धनमा छ। सारा दुनियाँमा रावणको राज्य छ। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। आधा कल्प दिन, आधा कल्प रात। यो सबै कुरा बुद्धिमा राख्नुपर्छ। यस समयमा तिमीले रावणमाथि विजय पाइरहेका छौ। यस समयमा रामको साथमा रहेर हामी आत्माहरूले रावण मनोविकारमाथि विजय प्राप्त गरिरहेका छौँ। जसले पुरा विजय पाउँछ उही मालिक बन्छ। जसले पाँच विकारमाथि पुरा विजय पाउँछ ऊ नै मालिक बन्छ। सतयुग आदिमा लक्ष्मीनारायणको राज्य थियो। उनीहरूले यो स्वर्गको प्रारब्ध कहाँबाट र कसरी पाए? सतयुगमा मनुष्य धेरै कम हुन्छन्, लाखौंको सङ्ख्यामा हुन्छन्। जमुनाको कण्ठमा राजधानी हुन्छ, त्यहाँ कुनै विकार हुँदैन। भनिन्छ नै सम्पूर्ण निर्विकारी। बाबा सतयुगको वर्णन गर्दै हुनुहुन्छ। जमुनाको कण्ठमा राजधानी हुन्छ, त्यहाँ कुनै पनि प्रकारको विकार हुँदैन। त्यो दुनियाँलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी दुनियाँ। बच्चाहरू पनि योगबलद्वारा नै पैदा हुन्छन्। त्यहाँ रुने पिट्ने केही हुँदैन, तर पहिले यो कुरा निकाल्नु हुँदैन। सतयुगमा कुनै विकार हुँदैन, सम्पूर्ण निर्विकारी हुन्छन्। त्यहाँ बच्चाहरू पनि योग बलबाट पैदा हुन्छन्। त्यहाँ रुने, कराउने, पिट्ने, झगडा गर्ने कुनै कुरै हुँदैन। त बाबाले भन्नुभयो कसैलाई पनि सुरुमा ज्ञान सुनाउँदा यो कुरा चाहिँ निकाल्नु हुँदैन। पहिले कुरा नै यो निकाल। निराकार परमपिता परमात्मा र हामी आत्माहरू पनि परलोकदेखि आउँछौँ, त्यसैले तपाईँको पारलौकिक परमपितासँग के सम्बन्ध छ? कोही पनि नयाँ आत्मालाई ज्ञान सुनाउँदा बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तपाईँको परमात्मासँग के सम्बन्ध छ यो कुरा निकाल्नुपर्छ। आत्माको अनि परमात्माको परिचय सुरुमा दिनुपर्छ। नम्बर 1 कुरा यो हो। पहिले यो बाबाको सम्बन्धको बारेमा निकाल अनि माताको र वर्षाको सम्बन्ध निस्कन्छ। बाबासँगको आत्माको सम्बन्धको बारेमा कुरा निकालेपछि बाबाले भन्नुहुन्छ अनि श्री बाबा बाबा हुनुभयो भने माताको हो नि त, फेरि माता पिताबाट वर्षा के मिल्छ, यो स्वतः नै कुरा निस्कन्छ। एक बाबालाई बिर्सेर नै सबै थोक भुलेका हौ। रावणले पहिला सुरुमा बाबालाई नै भुलाएको छ, फेरि बाबाको मद्दतद्वारा हामीले रावणमाथि विजय प्राप्त गर्छौँ। सम्झाउने पोइन्टहरू त धेरै छन्। प्रदर्शनीमा मुख्य कुरा बाबाको बारेमा सम्झाउनु पर्छ। जब बाबालाई जानिन्छ सबै कुरा जानिन्छ। बाबाबाट प्राप्त हुने प्राप्ति, वर्षा सबैको बारेमा थाहा हुन्छ। त्यसैले बाबाले भन्नुभयो प्रदर्शनीमा मुख्य कुरा बाबाको बारेमा नै सम्झाउनु छ। बाबा पछि नै बादशाही आउँछ। बाबालाई चिनेनन् भने जति नै टाउको दुखाऊ केही पनि बुझ्दैनन्। त्यसैले सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ, त्यसपछि नै अरू कुराहरू सबै बिस्तारै बुझ्छन्। बाबालाई नै चिनेनन् भने बाबाले भन्नुभयो जति नै टाउको दुखाए पनि केही पनि फाइदा हुँदैन। परमपिता हुनुहुन्छ, त्यसैले पिताबाट वर्षा मिल्छ। बाबाको वर्षा मिलेपछि वर्षाको हकदार बनिहाल्छन्। त्रिमूर्तिमा सम्झाउन कति सहज छ। माथि बाबा हुनुहुन्छ, तल लक्ष्मी नारायण, वर्षा, यी विष्णु खडा छन्। त्रिमूर्तिको चित्रमा सम्झाउनको लागि कति सहज छ। त्रिमूर्ति सबैभन्दा माथि बाबा हुनुहुन्छ, तल लक्ष्मी नारायण। बाबाबाट प्राप्ति हुने वर्षा अधिकार यी विष्णु खडा छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने यो वर्षा पाउँछौ। बच्चाहरूले भन्छन्, बाबा हजुर त निराकार हुनुहुन्छ, हजुरले कसरी वर्षा दिनुहुन्छ? बच्चाहरूले बाबालाई सोध्नुहुन्छ, बाबा हजुर त निराकार हुनुहुन्छ, हजुरले कसरी वर्षा दिनुहुन्छ? अब बाबाले के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यी ब्रह्माद्वारा वर्षा दिन्छु। जो आउँछन् उनलाई यसै कुरामा नै सम्झाऊ। निराकार बाबाले साकार ब्रह्मा बाबाको तनको आधार लिएर हामी आत्माहरूलाई यो ज्ञान दिइरहनु भएको छ। जुन ज्ञानलाई धारण गर्यौँ भने हामी सतयुगी दुनियाँको मालिक बन्न सक्छौँ। यो बाबाको वर्षा हो। त जो पनि आउँछन् उनलाई यिनै कुराहरू सम्झाउनु छ। मूल कुरा नै त्रिमूर्तिको हो। त्रिमूर्ति ब्रह्माको त कुनै अर्थ नै छैन। बुझाऊ, यहाँ निराकार शिव बाबा हुनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। फेरि वर्षा यो हो। अब बाबा त हुनुहुन्छ निराकार, फेरि यी लक्ष्मीनारायणलाई वर्षा कसरी मिल्यो, कहाँबाट आए? तिमीले यहाँ आफूलाई विष्णु कुमार भन्दैनौ, तिमी त हौ नै बीके। ब्रह्मापुरी मनुष्यहरूको नै भनिन्छ, जहाँ खास ब्राह्मण रचिन्छ। सिन्धमा पनि ब्रह्मापुरी थियो। यो कसले सम्झायो? शिव बाबाले। सदैव बाप दादाले भन्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, यो सम्झायो कसले? बच्चाहरूले भन्नुभयो शिव बाबाले। बाबा फेरि भन्दै हुनुहुन्छ, सदैव के भन्नुपर्छ? बाप दादाले सम्झाउनु भयो, यो भन्नुपर्छ। कहिले बाबा कहिले दादा बोल्छन्। दुवै आत्माहरूको मुख त एउटै छ नि। बच्चाहरूलाई सम्झाउनको लागि कहिले बाबा कहिले दादा बोल्नुहुन्छ। दुवै आत्माहरूको, बाबाको पनि दादाको पनि मुख त एउटै छ नि। जब जसलाई चाहिन्छ उसले प्रयोग गर्छ। बन्धन कहाँ छ र? पहिले यो कुरा गर। ज्ञान सागर गीताका भगवान बाबा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यी ब्रह्मा विष्णु शङ्कर त सूक्ष्मवतन निवासी हुन्, देवताहरू। यी ब्रह्मा त मनुष्य हुन्, जब सम्पूर्ण बन्छन् अनि देवता बन्छन्। यिनले तपस्या गरेर फेरि देवता बन्छन्। यी ब्रह्माकुमार कुमारीहरूलाई भगवानले सिकाउनुहुन्छ ब्रह्माद्वारा। चित्रहरूमा राम्रोसँग बुझाओ, बुझाउन धेरै सहज छ। उहाँ शिव बाबा यो वर्षा, उहाँ शिव त निराकार हुनुहुन्छ, त्यसैले ब्रह्माद्वारा दिनुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना। अवश्य अहिले नै राजयोग सिक्छन् यो बन्नको लागि। यो शिवपुरी, यो विष्णुपुरी। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर, सबैलाई बाबाको परिचय देऊ। बाबा धारणाको लागि भन्दै हुनुहुन्छ, बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर्नुहोस् र सबैलाई सुरुमा बाबाको परिचय दिनुहोस्। 2 नम्बर, यादको यात्रामा थाक्नु हुँदैन। आफ्नो ब्याट्रीलाई चार्ज गर्नको लागि सर्वशक्तिवान बाबालाई याद गर। जीवनभर हामीले यो यादको यात्रा निरन्तर गरि नै रहनु छ। यो यात्रामा हामी कहिल्यै थाक्नु छैन। बाबा भन्दै हुनुहुन्छ, आत्मरूपी ब्याट्री डिस्चार्ज भएको छ, त्यसलाई चार्ज गर्नको लागि सर्वशक्तिवान पावर हाउस परमात्मा बाबासँग बुद्धियोग जोड्नु छ, बाबालाई याद गर्नु छ। बाबाको वरदान, एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। एक रस स्थितिमा रहने सहज विधि हो एकको याद। एक बाबा दोस्रो न कोही। एक रस स्थिति बनाउनको लागि बाबाले विधि बताउनु भयो। निरन्तर एक बाबा नै याद रहोस्, एक बाबा दोस्रो न कोही। जस्तै बीजमा सबै थोक समाहित हुन्छ, त्यसै गरी बाबा पनि बीज हुनुहुन्छ, जसमा सर्व सम्बन्धहरूको सर्व प्राप्तिहरूको सार समाहित छ। एक बाबालाई याद गर्नु अर्थात् सार स्वरूप बन्नु। एक बाबा दोस्रो न कोही। यस एकको यादले एक रस स्थिति बनाउँछ। जो एक सुखदाता बाबाको यादमा रहन्छ, उसको पासमा दुःखको लहर कहिल्यै आउन सक्दैन। उसलाई सपना पनि सुखको, खुसीको, सेवाको र मिलन मनाएको आउँछ। बाबा भन्दै हुनुहुन्छ कि एक रस स्थिति बनाउने सहज साधन, सहज विधि एक बाबाको याद, एक बाबा दोस्रो न कोही। बाबा बीज हुनुहुन्छ, बीजमा सबै थोक समाहित हुन्छ। त बाबामा नै हाम्रो सर्व सम्बन्धी, बाबाबाट नै हामीलाई सर्व प्राप्तिहरू हुन्छ। त्यसैले एक बाबालाई याद गर्नु नै सार स्वरूप स्थिति बनाउनु हो। एक बाबाको यादबाट एक रस स्थिति हामीलाई बनाउन धेरै सहज हुन्छ। बाबाले भन्नुभयो, जो एक सुखदाता बाबाको यादमा रहन्छ उसको पासमा कहिल्यै पनि दुःखको लहर आउन सक्दैन। सपनामा पनि ऊ सदैव खुसी हुन्छ, सुखी हुन्छ। बाबासँग मिलन मनाएको, बाबाको सेवा गरेको नै सपना देख्छ, सपना पनि सुखदायी हुन्छ। स्लोगन, श्रेष्ठ आशाको दीपक बाल्नेवाला नै सच्चा कुल दीपक हो। श्रेष्ठ आशाको दीपक बाल्नेवाला नै सच्चा कुल दीपक हो। अहिलेको समयमा चारैतिर निराशा छ, हरेक आत्मा सानो सानो कुरामा निराश भइरहेको हुन्छ। त हामीले सबै आत्माहरूमा आशाको दीपक बाल्नु छ। आशा पनि बाबाले भन्नुभयो श्रेष्ठ आशा, श्रेष्ठ आशाको दीपक बाल्नेवाला हामी सच्चा सच्चा कुल दीपक हौँ। मातेश्वरी जीको अनमोल महावाक्य, परमात्माद्वारा फर्स्ट लटरी किन प्राप्त नगर्ने? मम्मा क्लास गराउँदै हुनुहुन्छ कि परमात्माद्वारा फर्स्ट लटरी हामी सबैले किन प्राप्त नगर्ने त? हेर, मनुष्यले यस्तो सम्झन्छन्, अलिकति पुरुषार्थ गरेपछि हामी पनि वैकुण्ठमा त आउँछौँ नि। तर उनीहरूले यो सोच्नुपर्छ, परमात्मा बाबा आउनुभएको छ, त्यसैले पुरा वर्षा लिन त स्टुडेन्ट बनेर सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु छ। अलिकति पुरुषार्थ गरेपछि सतयुगमा त गइहालिन्छ। मम्मा भन्नुहुन्छ, तर स्वयं परमात्मा बाबा आएर हामीलाई पढाइरहनु भएको छ, त उहाँबाट पुरा वर्षा लिनको लागि त स्टुडेन्ट बनेर सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु छ। पहिलो नम्बरको लटरी किन प्राप्त नगर्ने? त्यो हो विजयमालामा आउनु, सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु, पहिलो नम्बरको लटरी लिनको लागि योग्य बन्नु, यो हो विजयमालामा आउनु। बाँकी दुई लड्डु समातेर बसेका छन्, यहाँको पनि हदको सुख लियौँ र त्यहाँको पनि वैकुण्ठमा केही न केही सुख लिउँ, यस्तो विचार भएकालाई मध्यम र कनिष्ठ पुरुषार्थी भनिन्छ। मम्मा भन्दै हुनुहुन्छ यहाँको पनि हदको सुख लियौँ र सतयुगमा गएर पनि केही न केही सुख प्राप्त गरिहालिन्छ। यस्तो विचार गर्नेलाई मम्मा के भन्दै हुनुहुन्छ? मध्यम र कनिष्ठ पुरुषार्थी, न कि सर्वोत्तम पुरुषार्थी। जबकि बाबाले दिनमा आनाकानी गर्नुहुन्न भने लिनेहरू किन पछि हट्ने? त्यसैले त गुरु नानकले पनि भनेका छन्, परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूलाई लिने ताकत हुँदैन। दिनेवालाले दिइरहन्छ तर लिनेवाला थाक्छ। दाता हर समय दिइ नै रहनु भएको छ। बाबाले दिनमा कुनै आनाकानी गर्नुभएको छैन। दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, दिइरहनुहुन्छ। तर हामी आत्माहरू किन लिनमा पछि हट्ने, लिन किन थाक्ने? बाबाले कति मेहनत गर्नुहुन्छ, तैपनि मायाले कति विघ्न पार्छ। किन? अब मायाको राज्य समाप्त हुनेवाला छ। मायाले सारा सार निकालिदिएको छ। त्यसैले परमात्मा आउनुहुन्छ जसमा सबै रस समाहित छ, जसद्वारा सबै सम्बन्धको रस मिल्छ। तब नै त्वमेव माता च पिता आदि उहाँ परमात्माको यो महिमा हुन्छ। मायाले सारा कुराको सार निकालिदिएको छ। जब बाबा आउनुहुन्छ त बाबामा सबै रस समाहित छ, सर्व सम्बन्धको रस बाबाबाट हामी आत्माहरूलाई मिल्छ। तब नै त गायन्छ त्वमेव माताश्च पिता त्वमेव भनेर। उहाँको बलिहारी यस समयको हो जहाँ यस्तो सम्बन्ध भएको छ। बाबासँग हाम्रो सर्व सम्बन्ध जुटेको छ, त बाबाको बलिहारी यस समयको हो। अच्छा, ओम शान्ति।